एभ्रिवान, नमस्ते हैन, welcome to the another new vlog. So अहिले चाहिँ साँझ पर्न आँटेको छ है। सो यतिखेरै भ्लग स्टार्ट हुँदैछ। सो अहिले चाहिँ म ठ्याक्कै खराङसम्म जाँदैछु। अब चाहिँ हामी टोटल्ली मोटो भ्लगमा भेट्नेछौँ। टोटल्ली मोटो भ्लग गर्छ है गाइस। ल मोटो भ्लगमा भेटौँ। ल गाइसहरू, अब चाहिँ भ्लग सुरु भयो त। यो चाहिँ यता गाउँतिरको बाटो हो। यहाँ खासै गाडीहरू आवाजात गर्दैन। अब एकछिनपछि चाहिँ पर हाइवे भेटिन्छ, त्यस पछाडि चाहिँ सरर अगाडि बढ्ने हो। साँझ पर्न लागेको छ है, घडीमा 5 बजिसकेको छ। तर अब खराङसम्म पुग्नु पर्ने हुन्छ, त्यो भएर चाहिँ लागिँदैछ गाइस है। चिसो छ सबैतिर, एकदम चिसो छ है त। ल यो चाहिँ मेन रोड हो है। यहाँनिर भर्खर यो कालो पत्रे गर्न आँटेको छ, तर यो अलिकति पहिलो स्टेज गरेर छोडिरहेछ है। अब यहाँ पछि चाहिँ यो कालो पत्रे गर्ने भन्ने कुरो छ, तर अहिलेको अवस्था चाहिँ यस्तो छ है त, पुरै भएको छैन, देख्न सक्नुहुन्छ गाइज है। खाँदबारीदेखि लेब्राङ धुपु हुँदै बाह्रविसे जाने सडक है त। अहिलेको ताजा अपडेट चाहिँ यस्तो छ है त। यो चाहिँ हाम्रो टोल है त गाइस, डडारे टोल हो। यहाँ पनि त्यही हो, बाटो एउटै हो, कालो पत्रे गर्ने क्रममै हो। अस्ति अलिकति यो तेल सेल लाएर चाहिँ यत्तिकै छोडिरहेको छ है त गाइस। ल यो चाहिँ हाम्रो यता सुनडाँडा हुँदै निस्किने बाटो हो। यो चाहिँ पर निस्किन्छ, त्यही भएर माथि बस पार्क नगइकन यतैबाट चाहिँ जाने सोच गरियो, त्यही भएर अगाडि बढ्दै है त। यो चाहिँ सुनडाँडा टोल भन्छ है त, सुनडाँडा टोल देख्न सक्नुहुन्छ। यता सबै बाटो चाहिँ ढलान गरेर दामी बनाएको छ। साँघुरो साँघुरो छ बाटो चाहिँ, तर सबै ढलान गरेकोले गर्दा चाहिँ राम्रो छ है त गाइस। ल घरहरू बन्ने क्रम पनि एकदमै जारी छ, यता पनि देख्न सक्नुहुन्छ है। ए डढम थुप्रो छ त यहाँ। यो चाहिँ परेसम्म ढलाइ गरेको छ क्या चाहिँ, अब चाहिँ आइपुग्नु पुग्न लाग्यो। यहाँनिर चाहिँ जोडी चाहिँ गाइस। ल यो चाहिँ हाइवे हो, यहाँदेखि चाहिँ हाइवेको यात्रा सुरु भयो त गाइस यो। ल अब एकैछिनपछि हामी यहाँ भेडेटार आइपुग्यौँ है। अहिलेको पपुलर ठाउँ, अहिले चर्चित चोक हो यो, भर्खरै मात्र निर्माण भएको। यहाँ झन्डाहरू राखेर चाहिँ यो चोकलाई अलिकति प्रवर्धन गर्न खोजिएको छ। सो यो चाहिँ सङ्खुवासभाको भेडेटार चोक हो गाइज है। सो यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। साँझको झन्झन नजिक छौँ हामी।
ल गाइजहरू, अब चाहिँ हामी सालघारी आइपुग्न आँट्यो है एकछिनपछि। एकदम बेलुका हुँदैछ, चिसो बढ्दैछ है। यो चाहिँ सालघारी पेट्रोल पम्प भनौँ न। यहाँनिर चाहिँ एउटा कर्सर गिठीको स्टोर पनि रहेछ है। पहिला पहिला चाहिँ हामी यहाँ खाँदबारीमा पेट्रोल पम्प नहुँदाखेरि चाहिँ पेट्रोल हाल्नको लागि चाहिँ यहाँ आउँथ्यौँ। भर्खर मात्र त्यहाँ आइपुग्दैछ है। यस पछाडि हामी तुम्लिङटार भेट्छौँ। तुम्लिङटार कत्ले हुँदै अगाडि बढ्ने है त गाइस। सो त्यही नै छ। सालघारी चाहिँ हामीले अघि मासतिर नै भन्यौँ, तर असली सालघारी चाहिँ सुरु हुँदैछ है भर्खर गाइस, किनभने यहाँ चाहिँ साँच्चै सालको रुखहरूको जङ्गल नै छ। अनि अब दुई चार टर्निङ पछाडि चाहिँ हामी तुम्लिङटार प्रवेश गरिन्छ है। यो असली सालघारी भनेको चाहिँ यो हो। यहाँ चाहिँ सालघारीको जङ्गल नै छ। साँझ साँझ परिसकेको छ है, जङ्गलले गर्दाखेरि अलिक अँध्यारो अँध्यारो जस्तो पनि देखिएको छ है। यो सबै यो यहाँको म्याक्सिमम् रुखहरू चाहिँ सालको रुखहरू छ क्या, त्यो भएर पनि सालघारी भने हो। बाटो त लगभग यस्तै छ। यो मेन हाइवेको तुलना अनुसार चाहिँ यो अलिकति रोड साँघुरै छ क्या। तपाईँको उताबाट ठुलो ट्रिपर ट्रकहरू आयो भने चाहिँ झ्याप्पै बाटो भरिन्छ होइन, अलिकति साँघुरो नै छ। अब यसलाई बढाउँदाखेरि चाहिँ अझै राम्रो हुने हो। यो चाहिँ तपाईँलाई सबै सालघारी है त गाइस, दुवैतिर सालको रुखहरू, सालको रुखको जङ्गलले जङ्गल रहेको छ। अब एकैछिन पछि हामी तुम्लिङटार प्रवेश गर्छौँ है त। ल गाइजहरू, अब चाहिँ तेर्सो बाटो सुरु हुन्छ यहाँबाट। यो चाहिँ तुम्लिङटारको सुरुवात नै भनौँ न। अब यहाँदेखि चाहिँ पुरै पर कत्ले भन्ज्याङसम्मै तेर्सो छ, तेर्सो फराकिलो यस्तै बाटो छ। फराकिलो त के भन्ने है, बाटो ठिक ठिकै हो, र यहाँ चाहिँ कुनै पनि किसिमको टर्निङहरू छैन, स्ट्रेट छ गाइस। सो हामी जानुपर्ने पनि स्ट्रेट नै हो, सो स्ट्रेट जानुपर्ने हुन्छ है। चिसो छ है, माथिभन्दा अझ यता चिसो रहेछ। चिसोको बावजुद पनि अगाडि बढिँदैछ है त। यो हाइवेको तल्लो साइडतिर देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ पुरै यो अरुण थरले चाहिँ सामानहरू स्टकमा राखेको छ उनीहरूको है। अनि यो चाहिँ तुम्लिङटारको तेर्सो नै हो। यसरी हेर्नु त, पुरा ट्रकहरू आयो भने चाहिँ बाटो झन्डै सकिजान्छ क्या। पुरै ट्रकहरू आउने बेला भएछ क्या हो, साँझ साँझ परेको छ। यो तलतिर देख्नुभएको दृश्य सबै अरुण थरको अफिस हो है, थोरै थोरै देखिन्छ होला। यो चाहिँ रोड भयो, देख्न सक्नुहुन्छ है। एकदमै चिसो भयो माथिभन्दा चाहिँ, आज पुरै तेर्सो छ है। अब यस्तै छ है त गाइस। ल बाटो चाहिँ बिच बिचमा सबै खाल्डो परेर दुलो परेर है, यसले गर्दा चाहिँ एक्सिडेन्टहरू हुने चान्स बढी हुन्छ है। यो तुम्लिङटारको तेर्सोमा चाहिँ धेरै त्यस्तो एक्सिडेन्टहरू हुन्छ, सो एकदम केयरफुल कुदाउनु पर्ने हुन्छ है। आफूले एकदम जोगाएर कुद्दा कुद्दै पनि अर्काले हान्दैला भन्ने डर हुन्छ, सो एकदम केयरफुल भएर राइड गर्नुपर्ने हुन्छ गाइज है। तुम्लिङटार चोक भनौँ न, बजार, यहाँबाट चाहिँ उँधो जाने बाटो, यहाँबाट तपाईँको दाहिनेतिर लाग्नु भने चाहिँ ठ्याक्कै हाम्रो तुम्लिङटार विमानस्थल पुग्नुहुन्छ र अगाडि हामी जाने हो स्ट्रेट है। अनि यहाँ प्रहरी बिटहरू पनि छ, त्यो छ। र हामी चाहिँ सिधै अगाडि जाँदैछौँ। तेर्सो छ गाइज है।
त्यो चाहिँ यहीँनिर ठ्याक्कै एक्सिडेन्ट भएको हो क्या, हामी पछाडि आउँदै थियौँ, एकदम डेन्जर एक्सिडेन्ट भएको थियो है, लाइभ एक्सिडेन्ट। सो मैले लाइफमा कहिले त्यसरी लाइभ चाहिँ देखाएको थिइनँ, अब लास्ट डेन्जर हुँदो रहेछ गाइस। सो एकदम केयरफुल भएर कुदाउनु पर्ने हुन्छ है त। यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट लेफ्ट गयो भने चाहिँ विद्युत प्राधिकरण पुग्छ। यो मेरो दाहिने साइडमा देख्दै हुनुहुन्छ है, उखु खेती एकदम धेरै रूपमा चाहिँ गरेको रहेछ है। यहाँ चाहिँ सखरको लागि चाहिँ एकदम प्रख्यात ठाउँ पनि हो यो तुमलिङटार। त्यही भएर चाहिँ यो ठाउँ ठाउँमा चाहिँ उखु खेती यसरी चाहिँ गरिएको देख्न सकिन्छ है। गाइजहरू, यो चाहिँ कत्ले भन्ज्याङ है त। यहाँ चाहिँ अब खाँदबारीबाट सट्ट आउने बसहरूले चाहिँ प्रायः यहाँनिर कत्ले भन्ज्याङको टुप्पामा गएर चाहिँ खाजा खानुहुन्छ। खाजा घर, खाजा स्टेसन पनि हो। र अब हामी चाहिँ ननस्टप जानुपर्छ किनभने रात परिसक्यो है। यहाँ श्रेष्ठ होटल भन्ने छ। यहाँबाट चाहिँ हल्का ओह्रालो झर्ने, त्यस पछाडि सभा खोला तर्ने, त्यस पछाडि चाहिँ फेरि यता माथिल्लो बाटो चैनपुर जाने बाटो हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ है। सो साँझ साँझ परिसक्यो है। म फर्किँदा चाहिँ झपक्कै रात पर्ला जस्तो छ। यस पछाडि हामी सभाको पुल तर्छौँ। यहाँ चाहिँ लास्टै बिग्रेको छ क्या, टर्निङ साँघुरो, त्यही माथि बाटो खत्तम भएको छ है। यो पिचहरू सबै उक्किएर चाहिँ साइड साइडको सबै यहाँ देख्न सक्नुहुन्छ है, खत्तम भएको छ। सभा खोलाको छेउमा अस्ति भर्खर एउटा एक्सिडेन्ट पनि भइरहेछ। एक्सिडेन्ट चाहिँ एकदम दिनानुदिन जस्तो भइरहेछ। सबै बाटोको कारण, बाटोमा खाल्डाखुल्डी भएको कारणले चाहिँ हो है। अब चाहिँ हामी सभा, यो चाहिँ सभा खोला हो है। अब सभा खोलाको पुल तरेपछि हामी माथिल्लो बाटो लाग्छौँ है त। यहाँनिर चाहिँ ठुलो गेट निर्माण भएको छ। यो खाँदबारी नगरपालिकाको अन्तिम बिन्दु हो यो। यो चाहिँ सभा खोला है। ल अब हामी सभा खोला तर्छौँ है। त्यस पछाडि हामी लेफ्ट बाटोलाई चाहिँ पक्रेर अगाडि बढ्छौँ है त। यो चाहिँ सभाको पुल हो। सभा खोला बगिरहेको हामी देख्न सक्छौँ। यहाँ ठ्याक्कै पारिपट्टि एउटा प्रहरी बिट छ, त्यहाँदेखि चाहिँ हामी लेफ्ट बाटोलाई चाहिँ पक्रेर अगाडि बढ्छौँ। बाटोको हालत अब यता नि त्यस्तो गतिलो छैन है। यो पिच पनि नामको मात्रै पिच जस्तो भइरहेछ, लास्टै बिग्रेको छ। यस्तो खाल्डाखुल्डीले गर्दा चाहिँ साह्रै दुर्घटना बनाउने। यहाँदेखि हामी लेफ्ट, यो चाहिँ चैनपुर हुँदै जाने धरान नै पुग्छ यो बाटोबाट नि, तर अलि लामो छ। चैनपुर अनि यता बसन्तपुर हुँदै जाने बाटो हो। सो बाटो पनि यो बाटो पनि अलिक साँघुरो नै छ छन चाहिँ। बसहरू जाँदै गरेको देख्न सकिन्छ है। ल त्यहाँबाट चाहिँ हल्का उकालो लाग्नुपर्छ है त। बाटो साँघुरो छ गाइज है, ओभरटेक गर्न पनि गाह्रो हुन्छ यस्तोमा। लाउरे म त सोल्टी। यहाँ चाहिँ ओभरटेक हान्नुपर्छ होला, स्ट्रेट छ है। उताको बाटोभन्दा चाहिँ यता अलिक राम्रो लाग्यो गाइज मलाई। साँझ साँझ परिरहेछ बाटो चाहिँ, तर खाँदबारी नगरपालिकाको भन्दा चाहिँ धर्मदेवी नगरपालिकाको यो एकदम राम्रो रहेछ गाइज। खाल्डाखुल्डी पनि परेको छैन है।
हातबारीको नगरपालिकाको हेरेर चाहिँ एकदमै सुन्दर लाग्यो त। बाटो एकदम दामी सुपथ छ, हेर्नुहोस् है त। तपाईँहरूले भिडियोमा हेरेर पनि छुट्याउन सक्नुहुन्छ है। हेर्नुहोस् त, कहीँ खाल्डाखुल्डी छैन क्या, दामी छ। कस्तो यो दुईपट्टिको लाइन पनि कस्तो दामी देखेको है। यो बाटो नहिँडेको थुप्रो भएको छ है, धेरै समयपछि आयो यो बाटो, तर साह्रै दामी रहेछ क्या। ओ यहाँनिर चाहिँ ठुलो बरको रुख थियो गाइज है। यो चाहिँ आफै लडेको हो कि लडाएको हो यो? यो त पुरै लडेछ त बरको रुख त। यहाँनिर जो शीतल ताप्ने ठाउँ चाहिँ साह्रै राम्रो थियो, आफै लडेको हो क्या यो त। यहाँको चाहिँ बरको रुख चाहिँ ढाल्दैछ क्या मान्छेले होला, तर यो साह्रै राम्रो थियो यहाँ शीतल ताप्नको लागि, चट्ट आराम गर्नको लागि। बर्ल्याङ्गै पार्दैछ गाइज। ल है गाइजहरू, झन् झन् अँध्यारो हुँदै है, झन् झन् अँध्यारो हुँदै आयो है। कता आइपुग्यो भन भर्खर यहाँ पो आइपुग्दो रहेछ त। पोलबोटे। कति लामो लाग्यो आज त, आम्मो। अझै घुमिरहेको छ त टर्निङ। अझै आउँदैन त। कहाँ माथि डाँडैमा हो कि कहाँ हो? त्यो स्कुल छेउमा? अझै घुम्नु पर्ला जस्तो छ। होइन, कता हो भन? ए यहाँदेखि घुम्नु पर्यो फेरि अझै। ल गाइजहरू बल्ल आयो है खराङ। चिसोले मार्न आँटिसक्यो। कता हो त अब? फोन गर्ने हो कि? के छ र जाडो हो कहाँ? आहा ल यो चाहिँ खराङ बजारको यो यता यो कताको साइड आयो है। यता चाहिँ हल्का बस्तीहरू रहेछ है। यो होइन त सयपत्री कि भवन भन्, यहीँ हो क्यारो। घर छ त, तर यहाँ त होइन होला, अलिक पर पो हो क्या। यस्तै डाँडामा थियो त। हजुर उफ, त्यो चाहिँ हो सयपत्री भवन भनेको त्यही होला।
यतै हो कि त? उफ, त्यही हो रे।
माथि यो एउटा बर छ, त्यो बरको फेदमा एउटा घर छ कि यहाँ।
अब जानु न हिँड्दै।
तपाईँलाई हतार छ?
कहाँ अनि रात परिसक्यो, हतार हुँदैन।
ल, thank you, ल, तपाईँलाई एकदम प्रेम।
यहाँ कहिले पुग्नु? यहाँ जाडोमा अनि यहाँ खुट्टा नचलेर।
ल, ल, ल। ल, मम्मीलाई ल्याइदिनु भएको। अरू दिदी बहिनी नआएकोले यहाँ बढिरहेछ, ल।
ल। हुन्छ, हुन्छ। ओके, ओके। ल।
भोक लागेको छ भने खाजा खाइदिनु।
कहाँ भोक ए, खाजा खाँदा त रात पो कट्छ। ल। ल, जाने। आ, छु, छु, छु। ल गाइजहरू, म चाहिँ फर्केँ त यहाँनिर खराङमा। लास्ट चिसो हुँदो रहेछ है यता त, आमामामा। ल गाइजहरू, अब यस्तै हो आजको भ्लग चाहिँ यहीँ अब ऱ्यापअप गर्छु है, किनभने अँध्यारो भइसक्यो। अब नन स्टप फर्किन्छु घर है, कतै नबिसाइकन। सो भ्लग हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thanks for watching, bye bye, नमस्ते। अहिले गाइज, ल अर्को भ्लगमा भेटौँला।